हेलो सेवारो, नमस्ते and sewa everyone, welcome back to Biren Vlog 30। यतिखेर म वीरेन तपाईँहरूमाझ उपस्थित भइसकेको छु नयाँ दिन, नयाँ भ्लग अनि नयाँ भिडियोको साथमा। यति बेला चाहिँ म ड्युटी आइसकेको छु अनि ड्युटी आइसकेर पनि यहाँनिर बसिरहेको छु। कस्टमर त्यति धेरै छैनन्। अहिले म तपाईँहरूलाई बाहिर देखाउने पनि प्रयास गर्नेछु है त। आजभोलि चाहिँ वातावरण चाहिँ आजभोलि चाहिँ उयो चाहिँ हाम्रो इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो भइरहेको छ, मौसम एकदम राम्रो भइरहेछ अनि हरेक कुराहरूले राम्रो भइरहेको छ। जे होस् बादल सादल लागिरहेको छ, गर्मी भइरहेको छैन त्यति धेरै है त। Let's go.
भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो युट्युब फ्यामिलीमा जोडिनुहोला।
आजको बाहिरको अपडेट चाहिँ यस्तो छ। अहिले भर्खरै घाम लाग्न लाग्न खोजिरहेको छ, बट हेर्दै हेर्दै लागिहाल्यो घाम पनि। तपाईँहरू देख्न सक्नुहुन्छ बादल छ, आकाशमा बादल छ, पानी चाहिँ परेको छैन बट पर्न पर्न खोजिरहेको छ। केही नयाँ अपडेट दिनु पर्दाखेरि चाहिँ अब हाम्रो त्यहाँ परको बारबाट टक्क यहाँनिर बार यहाँ सरेर आउँछ। यो कुनाफाको सेक्सन अस्ति जुन पनि घुम्ने चुल्हा देखाएको थिएँ, कुनाफा पकाउने सेक्सन हो, त्यो सानो बन्ने छ, एकदमै सानो। अनि त्यस पछाडि यो एरियामा यहाँ चाहिँ बार बन्छ। अनि त्यहाँदेखि उत्तलको सेक्सनहरू सबै चाहिँ डाइनिङ एरिया बन्छ। र त्यस पछाडि यहाँनिर यो क्याफेमा डिनर पनि अब छिट्टै ओपनिङ हुँदैछ, त्यही भएर त्यो बार चाहिँ यता सार्न लागेको है। सो अहिले चाहिँ म हल्का नुन लगाएर अनि लेमन अनि मनतातो पानी पिउन लागिरहेको छु। अब विदेशमा हुँदाखेरि समय चाहिँ मेन्टेन गर्नु पऱ्यो नि त, नेपाल भएपछि त सधैँ कागती मिल्ने कुरा पनि हुँदैन होइन। अनि नेपाल हुँदाखेरि त मेन्टेन गर्नु सकिँदैन क्या। सो फिलहाल म चाहिँ अब स्टोर जान लागेको अनि मलाई चाहिने लिस्टहरू चाहिँ यहाँ छ। यो लिस्टहरू चाहिँ चाहिएको छ। अब म स्टोरमा गएर एकदमसँगले पिकअप गरेर ल्याइहाल्छु है त। सो यतिखेर चाहिँ म बाहिर आइसकेको छु अनि घाम लाग्न सुरु गरिरहेको छ। तपाईँहरूलाई अर्को कुरा पनि म देखाउँछु। यो ठाउँमा अस्ति नै पराठा दोकान थियो हाम्रै साउको, अहिले फेरि नयाँ बन्दैछ टक्क। यहाँ चाहिँ अब बक्लावाहरू सेल्स गर्ने रे, टेकअवे मात्रै, अनि त्यस्तो गर्ने रे। यो मेरो दोकान चाहिँ नयाँ बन्दैछ, अब ठक्क छिट्टै ओपनिङ हुन्छ भनेर कहिले भन्नु होला। म चाहिँ यो पिपल जस्तै छ तर पिपल त होइन होला नि, एकदम राम्रोसँग ठुलो झ्याङ्गिन्छ तर ठुलो हुन दिँदैन, काटिहाल्छ, ठुलो हुन मिल्दैन यहाँनिर। हाम्रो दोस्त चाहिँ यहाँभित्र सुतिरहेको छ। हेलो, के भन्दै दर्शकहरूलाई के भन्दै त? मैले कार्टन त्यहाँ फालिदिएको थिएँ, उसले त घर पो बनाएछ। सो हामी आइसक्यौँ स्टोरमा। स्टोरमा हामीसँग छ पानीहरू, हामीसँग छ महिमाको साइकल, यो मेरो साइकल स्टोरभित्र राखेको छौँ। अनि हामीसँग छ यता सामानहरू। अब म सामानहरू टक टक पिकअप गर्नेछु। सो मलाई सुरुमा चाहिन्छ एउटा झोला, एउटा ठुलो झोला। यो रह्यो मेरो झोला। अब नेक्स्ट टाइम चाहिने भनेको यो सानो कप। अर्को लिस्ट मुताबिक सबै सामानहरू यहाँनिर प्याक भइसकेको छ यो चेतेको कार्टनमा। अब टक्क लिएर जान्छु उता। सामान तपाईँहरू देख्न सक्नुहुन्छ टक्क यहाँ आइसकेको छ। अब यसलाई बारमा चाहिने जति बारमा सेपरेट गरेर भित्र चाहिने जति भित्र। यो उम्लिराखेको तपाईँहरूले देख्नुभएको यो चाहिँ अरबिक कफी हो। अनि यहाँनिर अरबिक कफी पाक्दैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले, अरबिक कफी पाक्दैछ।
दोकानमा चाहिँ यो पनि लान्छ। यो आइसक्रिम मेसिन हो, आइसक्रिम बन्छ यहाँबाट, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यो आइसक्रिम बन्छ यहाँबाट। अनि यो पनि लान्छ पर पल्लोपट्टि। यो बक्लावाको मेसिन हो टक्क। यहाँबाट सेटिङ्सहरू तपाईँहरूले सेटिङ मिलाउनु पर्ने हुन्छ। अनि यति दुईवटा मात्रै लान्छ होला। अनि यो मैदा मुस्ने उयो पनि लान्छ टक्क। सो यो पाकिसकेको छ। अब यसलाई चाहिँ यहाँभित्र हाल्नुपर्ने हुन्छ टक्क। यहाँनिर यहाँ हालेपछि चाहिँ टक्क हालेको कति 9-10 घन्टा तातै भइरहन्छ यहाँ चाहिँ। सो मैले अरबी कफीहरू बनाएर उयोमा नि राखिसकेँ, बारमा नि राखिसकेँ। अब चाहिँ टक्क रुम जाने बेला हुन लागेको छ, टक्क खुसी लागिरहेको छ। अनि अब एकछिनबाट टाइम भएपछि चाहिँ रुम जान्छु अनि टक्क सुतेर फेरि भरे ड्युटी आउनुपर्छ। मजा पो छ त जिन्दगी। सो साथीहरू, अब चाहिँ म रुम जान आँटेको। यतिखेर स्टोरमा पनि आइसकेको छु साइकल निकाल्नलाई। अब साइकलहरू निकालेर चाहिँ म रुम जान्छु। यहाँनिर एउटा अल्छे मित्रलाई म देखाउँछु। मुसा मार्न पनि जाँदैन, कतै पनि जाँदैन, यो दिउँसोभर सुतेर यहीँ बसिरहेको छ। म चाहिँ अहिले खेरो गएको कुनाफाहरूबाट एउटा कुनाफा बनाएर हानिदिनु पऱ्यो भन्दैछु। Let's see कस्तो हुन्छ। सो कुनाफा चाहिँ पाकेर यस्तो भइसकेको छ। त्यस्तो मिठो चाहिँ छ कि छैन, let's it. मिठो अब, तर अरूले बनाएको जस्तो चाहिँ, प्रोफेसनलले बनाएको जस्तो चाहिँ भएन, तर मिठो अब। समिराहरूले बनायो भने त दामी बनाउँछ, मलाई चाहिँ आउँदैन नि त। सो यो बार चाहिँ सार्ने काम भइरहेको छ अहिले, टक्क बनाउने उता बनाउने काम भइरहेको छ। लास्टै लोभीहरू छन् भने यस्तो काम भइरहेको बेला नि अझै कामै रोकेको छैन। एउटा कहाँ पुगेर अर्डर बनाउनुपर्छ, एउटा कहाँ पुगेर। पहिलाको चाहिँ यस्तो राम्रो थियो। अब भोलि पर्सि म यता अहिलेको देखाउँछु है त। सामानहरू चाहिँ सबै यहाँ ल्याएर थुपारेको छ है टक्क। त्यहाँ सिरपहरू छ टक्क, अनि यहाँ मेसिनहरू छ, अनि यहाँ पनि सिरपहरू छ टक्क। है यिनीहरू सब बारको सामानहरू हो, यिनीहरू सब यिनीहरू सब
यहाँ त गर्दैन होला भनेको त बन्दै पो गर्नु पर्यो।
टक्कसँग। कहाँ नि त्यो रेला हो र, रेला म्याङ गर्नु। यस्तै छ जिन्दगी। साह्रो सार्दैछु नि यहाँनिर टक्क।
आफ्नो काम छोड्नु भएर अरू जे गरे पनि
पसिनै पसिना भएको छ है। हामी अहिले एभान्तसमा छौँ, अनि एभान्तस अरे यता 5 मिनट्समा, अनि टक्क यहाँनिर पास्ता खाँदैछौँ है त।
त्यही त अरे पर चाहिँ खाने वातावरण नै छैन नि त हौ, सबै के अरे धुलो धुलो धुवा धुवा भइरहेछ।
ए उता यस्तो बोकीहेर न, साइड बोकीहेर न एकचोटि, साइड ब्याग बोकीहेर न टक्क। ए यो हो नि त झोला, यो हो नि त लाइन। उही ल भयो।
बाई।
अहिलेको नयाँ बार चाहिँ यस्तो भइरहेको छ। अघि त्यता परको हटाएर त्यता पुरा काम भइरहेको छ। अनि अहिले फिलहाललाई चाहिँ हामीले दुःख सुख यसरी काम चलाउनु परिरहेको छ। यहाँनिर मेसिनहरू टक्क राखेको छौँ। अब पछिबाट यहाँ एउटा उयो बन्छ, अनि सामानहरू चाहिँ यता यहाँनिर थन्काइरहेको छौँ टक्क। चित्त चाहिँ बिल्कुल बुझेको छैन, तर मेरो दोकान होइन, म काम गर्ने ठाउँ मात्रै हो, त्यही भएर मैले चाहिँ केही भनेको छुइनँ। सो अहिले हामी चाहिँ रुम आएर पनि अब सुत्ने बेला भइसकेको छ। अनि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। Thank you so much everyone for watching my video. We will meet on next video next day with new video and new vlog. So तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ जसले पनि मेरो भिडियो हेरेर साथ दिनुभएको छ। र आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्दै अब नेक्स्ट भिडियो नयाँ भ्लग नयाँ दिनको साथ फेरि पनि उपस्थित हुनेछौँ भन्दै अहिलेलाई चाहिँ bye bye, take care everyone.
Thank you everyone. अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज प्लिज सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।